हेलो साथीहरू, welcome welcome back to my YouTube channel। भन्न त मैले मिल्दैन, यो चाहिँ कल्पना बस्नेत गुरुङको च्यानल हो होइन। अनि म चाहिँ उहाँको साथी सञ्जीवनी पोखरेल। आज चाहिँ उसको बर्थडे हो। अनि साथीहरू, हामीले चाहिँ साथीलाई सरप्राइज दिनको लागि केक अर्डर गरेको छौँ नि त। अनि केक लिन जान आँटेको। अब साथी पनि घरबाट आउनुपर्ने मेरो घरमा कतिखेर आउँछन् थाहा पनि छैन। अनि म चाहिँ अब केक लिन जान्छु। अनि साथी कतिखेर आउँछन् अनि फेरि हामी भिडियोमा जोइन हुनुपर्छ हाई त। अनि फेरि हामी 12 बजे पनि केक लिएर साथीको घरमा जाने। अनि आज ढोका खोलिदिन्छन् कि खोलिदिँदैनन् पत्ता नहीं। हामीले त्यहाँ मान्छे चाहिँ लाएको छौँ है, लाएको छौँ। के गर्नुहुन्छ कसो गर्नुहुन्छ थाहा छैन। अनि त्यस पछाडि केक काटिदिने भन्ने सोचेको छौँ साथीहरू। Let's see.
Guys, हामी चाहिँ कल्पना केक देख्न आएको, यस्तो दुःख छ क्या।
के के पाएन, फेरि अर्डर गरेको छु। र तिम्रो लागि त्यहाँ केक बन्दैछ साथी।
8 बजे आउँछु है हामी। 8 बजे।
यहाँ चाहिँ एकदम मिठो मिठो केक पाउँछ, तपाईँहरू छिटो छिटो खान आउनु, सधैँ बर्थडे मनाउनु दिनै पछि।
ओइ, साइकलमा त हल्लिन्छ भनेको।
हल्ले ल्यादब्याद हुन्छ। उही मलाई त फुल किनिदियौ न हौ, यत्रो भेलेन्टाइन डे आउँदा फुल किनिदिँदैनौ, कस्तो हो दामी।
कति रुपियाँ एउटा?
ल कल्पना दिदी, तपाईँलाई ह्याप्पी बर्थडे। बुके फुल दिनु सकिनँ ल, यो मन परेको थियो, भोलि पछि ठुलो भएपछि दिन्छु ल। होइन मलाई मन पर्यो हौ, बुके फुल मन पर्यो, एउटा किनिदेऊ न। ओइ दुर्गी, भेलेन्टाइन डे आइसक्यो, किनिदेऊ।
पैसा छैन ल।
तपाईँ के लानुहुन्छ? यो झिरो गर्ने।
के गर्ने दिनु अरे, झिर्रा गर्ने।
के गर्ने अरे यस्तो?
हजुर।
यति नै हो नि।
अँ।
200 रुपियाँमा। यो तपाईँले किन्छ कि यो अर्डर भइसकेको छ।
200 अनि आमामा त कहाँ 100 रुपियाँ पऱ्यो।
यो महँगो, अब यो कागजलाई पऱ्यो, यसलाई पऱ्यो, हेर्नु न, यो टाइम बनाएको टाइमलाई पर्छ मिहिनेत।
हो त ल, कागजमा बनाएकोलाई चाहिँ कति दियो ल?
यो 120 रुपियाँ।
50 रुपियाँ दिनु भयो त्यो।
यो 50 रुपियाँमा त अनि म कस्तो उल्टो घाटा खाएर बेच्नु, 20 रुपियाँ फाइदा खान आउँदैछु, 100 रुपियाँ ल्याएको मैले।
Happy Valentine day. ल भोलि फन्दै भए पनि फेरि भेलेन्टाइन डे भन्नुपर्छ, तर म
100 रुपियाँ लानु न त हजुर।
यो 100 रुपियाँ दिने?
हजुर। 100 रुपियाँ।
यत्तिकै?
अनि त्यत्तिकै त।
अलिकति प्याक गरिदिनु न। अलिकति प्याक गरिदिनु।
अलिकति बिहा गर्दाखेरि पैसा बढिहाल्छ।
कति पर्छ?
120 रुपियाँ दिनु।
ल 20 रुपियाँ गरिदिनु ल।
अहिले लानुहुन्छ?
अँ।
सुमन दाइलाई दिने, देखाउने ला, मलाई पनि।
लाने त तिमी दिएको भने म देखाउँछु, पालो गर्ने।
होइन।
तिमी दिएको भने म देखाउँछु, पालो गर्ने।
होइन। होइन।
ल गाइस, हामी चाहिँ हिँड्यौँ अब।
माल किनिसक्यौँ हामीले।
यो भाइलाई पनि हामी बाई गरिसक्यौँ भरे भेट्छौँ होइन।
फुल पनि किनिदिँदैनौँ, त्यो कति राम्रो छ।
यो चाहिँ एउटा कति रुपियाँ एउटा?
150 रुपियाँ।
आब्बो आब्बो। के भएर झन् यो महँगो भएको?
ओरिजिनल होला।
यो मलाई ओइलिहाल्छ।
ओइलेको फुल त नि।
भएर त महँगो परेको त।
ल केटा भए त दिनुहुन्थ्यो, छैन होस् ल।
कस्तो राम्रो हो।
ल किन्ने त किनिदिन्छु।
पर्दैन मलाई, के किनिदिनु?
तर ओइलिन्छ क्या।
ओइलेको त राम्रो त नि, राखिराख्नलाई। ए यहाँ त केही पो रहेछ। हामी गयौँ ल, फेरि केक लिन आउनुपर्छ।
बाई।
यो चाहिँ अनि हामी चाहिँ खास चाहिँ यहाँ बर्थडेको केक किन आएको थियौँ होइन। अब केक चाहिँ साथीको लागि चाहिँ अर्डर गरेको छौँ। अनि अहिले हामी घर जाँदैछौँ। अनि के भन्नु चाहन्छु भने नि साथीहरू, हामी चाहिँ साथी र म चाहिँ केक किनेर फर्केको नि त। अनि त्यस पछाडि अब
कल्पनाको बर्थडेमा सरप्राइज दिनुको लागि यति राति राति भातमा बसेर हिँडिरहेको छु।
सरप्राइज दिनको लागि यो राति राति हामी चाहिँ सामान जुटाउँदैछौँ फेरि होइन। अब त्यो पनि यो गाउँको बाटो हो, साथीको घर पनि यतै हो, देख्छ कि भन्ने पनि डर छ होइन। त्यो पनि ठिकै छ, देख्दैन होला भन्दै। अनि त्यस पछाडि हामी चाहिँ होइन अब घर घर जाने, अनि त्यस पछाडि बेलुका भेट भएर रातिको 12 बजे सरप्राइज दिने कुरा छ होइन।
के गर्नु, बर्थडे वालीलाई नि यस्तो छ अवस्था। आजको बर्थडे वाली यस्तो चाहिँ।
तनाव छ मलाई। पैसा नपरेको काज पैसा। तर साँच्चै हामी त पैसा नहुने दिन त हुने दिन चाहिँ कहिले आउँछ? अस्ति मेलामा गएको पैसै पैसा कुरा गरेको रहेछ।
हो, अनि सुरु भिडियो ओपन गरेदेखिको पैसाको कुरा गरेर।
अन्त
जेरी पैसा, के पैसा, जे पैसा थियो।
पैसा गर्नु पनि कहिले आउँछ दिन हाम्रो।
ल साथीहरू, यहाँ चाहिँ बर्थडेवाला केटी हो होइन, केटीको घर छिरेको त यस्तो रहेछ अवस्था। ठिकै छ, छोराछोरी खेलाउने उमेरमा यही गुडिया खेलाएर बसोस्। अब त्यस्तै हो, छोरीलाई साथी बनाइदिने सोचेको होला सायद, यो खेलाउन खेलाइरहेछ। उसकी छोरी चाहिँ 7 वर्षकी छिन्, 7 वर्षको त होइन, 2 वर्षकी छिन्। यस्तै खेलाइरहेको छिन्। अब ठिकै छ साथीहरू, ल म चाहिँ बाटो लागेँ है त अब। मैले चाहिँ साथीलाई किनेर यहाँ केक, यहाँ फुल किनेर म राधे राधे भन्दै गइसकेको छु। अब यसको व्यवस्था चाहिँ एकदम राति हुन्छ, एकदम राति। भरे राति मान्छे उठेन भने हामी एक्लै दोबाटोमा बसेर खाइदिन्छौँ। तिमी जेसुकै गर, तिम्रो नाम लिएर हामी खान्छौँ यदि ढोका खोल्दैनौ भने। नभए त्यो घरमा आज तर्साउनेवाला छ झ्यालबाट।
झ्याल छैन, प्लास्टिकको
होइन, झ्यालै छ, पछाडि भाटाको छ। म त भत्काएरै छिर्छु यदि तपाईँहरूले ढोका खोलिदिनु भएन भने। किचन फोडिन्छ है, होस् गर। ल त है, अब हामी रातिको 12 बजे भेटौँला, के कस्तो हुन्छ। नभए म साथी आएपछि फेरि भेट्नेछु र फेरि उपस्थित हुनेछु भ्लगमा। ल साथीहरू, हामी चाहिँ साथीको घरमा केक काट्न जानको लागि सुती सुताइ छ। 11 बजेर कति मिनट, 9 मिनट गइसकेको छ। हामी चाहिँ एकदम 11 बजेर 45तिर चाहिँ घरबाट लाग्छौँ। घर नजिकै मेरो साथीको घर छ। ल ह्याप्पी बर्थडे टु you कल्पना दिदी। अनि हामी चाहिँ अब एकदम तयारीमा छौँ। अनि यो चाहिँ हँसाएर हँसाएर मर्न आँटी, यति हँसाउँछ। अनि यसलाई मैले जे जे नभन भनेको यसले सबै पोल खोलिसकी, सरप्राइज दिनु भनेको सबै खोलिसकी क्या। यो त कामै नलाग्ने केटी हो। अब के भन्नुहुन्छ र है, यस्तै छ, मलाई दुःख छ। अब हामी तपाईँको घर आउँदैछौँ। के हो, सुतेको सुतै गर्ने तपाईँ चाहिँ उठ्नु पर्दैन, घरिघरि बिउजिँदैन, के हो पारा? निन्द्रा खुलेको छ कि छैन?
हामी चाहिँ हिँड्नु आँटेको 11:45 हुन
हामी चाहिँ इस, बज्न आँटिसक्यो।
बज्न आँटिसक्यो। अब हामी
केक उद्धार गरेर हामी जानुपर्ने छ साथीहरू। अब
मुनिबाट अब साथी सुतिरहेको होला, कस्तो हुन्छ भरे हेर्नु होला।
जाँदा भिडियो ल साथीहरू, हामी चाहिँ निस्किसकेको छौँ होइन, अनि जाँदैछौँ। जाँदैछौँ है हामी चाहिँ केटी। Happy birthday, happy birthday. घर आइपुग्यो साथीहरू। ए मेरो छिटो हिँडाइ। चुप नगर्नु, मस्त। कस्तो अहिले नै गरेको हौ? चुप लागिहाल्यो, मर्सिस। काट्छ नि त अनि फोन पनि। खोल्नु जाऊ, चुप लाग्न। बज्न यति बजिसक्यो। यहाँ के के थियो? लाइटर छैन, ग्यास बालौँ न, ग्यास बालौँ। चुप लाग्न, जति बजे पनि तँलाई चाहिँ अहिले म मार्छु। त्यो त अहिले नबाल, त्यो चाहिँ त्यत्तिकै अहिले त आँखामा झिल्ली पर्छ। यो अहिले केही नगर, त्यो भरे कल्पनालाई भेटेपछि त्यो बोक, केक बोक्न त्यो मासालाई म काट्छु। यहाँले, यहाँले, लु। भीम दाइ, टर्च देखाउन है। ल ल, आइज, आइज, आइज।
लक लगाउनु नि, टाइम देखिन्छ राम्रो टाइम। ल ल ल, जाम जाम जाम। दुर्गे छिर बत्ती निभान, बत्ती निभान। यतापट्टि आइज न, यतापट्टि यहाँ नि आइज न। नपाल्नु न, अँध्यारोमै नचिनोस् न। अब के गर्नु? ढोका लाउनु त अलिक साउनु त जाँदैन नि त। ला ओइ बत्ती बाल न। ओइ ए त्यो बत्ती होस् न, अँध्यारोमै नचिनोस् न। Video. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, Kalpana दिदी।
Happy birthday.
ए बालु न, बत्ती नै निभाइगयो। चिप्लो ए चिप्लेर झऱ्यो नि त।
बत्तीकै बाल्ने।
ए भिन्दै बालेर ल्याउनु न।
रातभरि सुतेन हौ आज।
सुत हो है, बर्थडे मान्छे फेरि सुत हो है साथीहरू, फेरि सुत हो है।
हामी बसेको काम लागेन है साथीहरू।
सुत हो साथीहरू, सुत हो। Happy birthday to you Kalpana दिदी। छिटो के खाना।
Thank you.
ए खोइ स्प्रे पनि पो थिचेन त।
खै स्प्रे चाहिँ?
अब एकछिन स्प्रे पनि पो थिचेन चाहिँ एक्कासी। म एकछिन एकछिन त्यो बत्ती बालेर ल।
म हाँस्नु रुनु नि।
Happy birthday.
उइ नगर्न झुलभित्रै।
Happy birthday.
ए छोराछोरी, यो चाहिँ जाप पाइदिए गर्छ क्या। ओइ छोराछोरी सबै भिजे।
बेबी
यो झुलु त कहाँ?
झुल जोगार झुल त सिकेको जोगार आएको है।
ओइ एकछिन क्यामेरामा नि फोहोर पस्यो क्या हौ। पछि भयो ह्याप्पी बर्थडे टु you.
अब एकछिन एकछिन यो गरेपछि खोइ बनेको।
हेर्नु न साथीहरू, साथीका छोराछोरी पो उठ्छन् हौ।
लाग्यो।
जगदम्बा लु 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 तँलाई बर्थडे, लु खा बर्थडे अब खा त।
नगर्नु न। होइन होइन होइन, बर्थडे ह्याप्पी बर्थडे, ह्याप्पी बर्थडे भन न।
बर्थडेका मान्छे चाहिँ सुतेका सुते गर्छन्, ऊ चाहिँ खाना उठेको यहाँलाई के छ यसलाई
नगर्नु न, नगर्नु अनुहारतिर।
यति यति गर्दा नि रुदिन हौ, यति गर्दा नि रुदिन हौ साथीहरू। यो खानाकै काल होइन त यो। लु हेर्नु दुम्सी, लु कामी।
जाडो पर्यो।
हेर्नु न साथीहरू, हाम्रो के के भयो।
बर्थडेवाली चाहिँ मस्त।
रातैभरि सुतेन आज नि, धेरै धेरै धन्यवाद। यस्तो चाहिँ तर नगर्नु थियो क्या।
के हो के चाहिँ गर्नु त हो,
नगर्नु यहाँ हजुर भन्नु छ।
होइन बरोबर नुहाइदिन्छु ला आँखामा पऱ्यो क्या।
बर्थडे हो, तितो न तितो हुँदो रहेछ साले।
पुस्नु के हुँदैन तर यसले असर चाहिँ गर्दैन है।
त्यो बेलाको
मलाई खै माया गरिदियो, नमस्ते गरिदियो।
खरै भएछ हेर्नु त साथीहरू। अब केक रुच्दैन, के गर्नु यत्रो पानी खाएपछि।
हिजो बेलुका नुन खोरो खाएको थिएँ मैले। त्यसो यो चटपटे खाएको थिएँ नि त दुर्गेकोमा।
त्यो आँखा पुस्नु अब के गर्नु, पुस्नु त
अनि चटपटे खायो भने चाहिँ
आँखामा पोल्छ, उयो पोल्छ अरे नहाने आँखामा त बाबु।
हान्न त हालियो नि, अब आँखा त अनि हेर्ने हुँदा परेको।
आँखामा पनि सानो मुखमा चाहिँ तितो पऱ्यो है। अनि
अँ साथीहरू ल हामी चाहिँ आइसक्यौँ भन्यो। अब अलिअलि व्यवस्था हानियो त्यस्तै। अहिलेसम्म आगो भेटेका छैनौँ, के गर्नु। घरबाट लाइटर ल्यायो भने 12 कट्ला, 12 ठ्याक्कै बजाउनु खोजेको हातै डराइदियो। यस्तै छ यो खानाको काल। बिउजेर उठेर बसेकी थिएँ, त्यसलाई मैले त्यत्रो पिचकारी हान्दा नि केही भएन, पिचकारी होइन स्प्रे।
देख्यो खानु उठेकोहरू।
हेर त यो देखेको छ नि, यसको आँखा कहीँ छैन, यहीँ छ यहीँ। ऊ अझै ब्याङ्लो।
ओ छिटो गर।
लु अब चाहिँ एकछिनै
Happy birthday to you.
Happy birthday.
Happy birthday to you. Happy birthday to you.
मैले धोका दिएको
Happy birthday to you.
Thank you, thank you so much साथीहरूलाई।
ए मेरो छोरी पनि हाँसी।
त्यो त छ त यमराज त।
Happy birthday.
छोरीतिर गयो हाम्रो चुप्पा त नि।
त्यो आएको तातो होला हौ।
तातो रहेछ।
ल ल ल ल ल
सुरु गरौँ साथीहरू, लु ल काट्नु काट्नु काट्नु।
ल।
ल
गाइस, हामीले काटेको ल
Happy birthday
ताली बजाऊँ, कता ताली बजाऊँ?
यो निकाल्नु यहाँ।
to you.
काट न।
केक यता साइडमा काट न।
होइन जताबाट काट्दा नि हुन्छ, केही हुँदैन, सबै उस्तै उस्तै त हो।
Happy birthday to you,
Happy birthday to you dear
Kalpana,
happy birthday to
Kalpana.
birthday to you.
you. हात्तीले पादो पुई।
ला
अब झिक्नु चाहिँ अप्ठ्यारो हुन्छ के अरे क्या अन्त।
हुँदैन।
अब भीम दाइले टिका लगाइदिनु नि, खुवाइदिनु आफ्नो बुढीलाई।
हो, सदस्य मैले खानु पाउने, यताबाट खाँदा हुन्छ।
यता आउनु न तपाईँ, यता आउनु न। अनि आमा पछिको अनि बुढा त हो त आमा।
आमा, उयो हुने रहेछ अन्त।
के ल पक्कै
किन सानो पिसमा आउँदो रहेछ नि?
प्लेट ल्याउनु, प्लेट प्लेट।
पिरियड ल्यापा
आउनु न भीम दाइ।
होइन, सानो पिसमा आउँदो रहेछ।
हातमा के त पिरियड?
सँगै समाउनु न।
आमा,
ले, ह्याप्पी बर्थडे।
लु लु खुवाइदिनु अब।
आमै नि, अलिकति खाने, अलिकति।
ल, मेरो बेबीलाई पनि आ
मम्मीलाई पनि खुवाइदेऊ।
ह्याप्पी बर्थडे भन्नु मम्मीले।
ए के को भन्नु, खानु नि।
हात हात। मेरो त उयो भएर के के खानुपर्छ?
चिन्ता नगर, खानु त हामी।
अनि यतिको खानु त, अनि प्लेट एउटा लिन।
पर्दैन।
दुर्गी त आफूलाई मात्र ल्याएछ,
होइन, म त यो कल्पनालाई खुवाउन आँटेको।
अब खुवाउने त हो त उसलाई।
आफूलाई मात्र ल्याएछ।
ओ धेरै ठुलो नआइदिए राति हुँदो के गर्नु त, नलाइदिए क्या यसो।
आमा,
छोरीले त मलाई खुवाइदियो हुन्थ्यो बरु भनेर
सन्जु बहिनीको क्यामेराम्यान कसले गरिदिनु?
आफै
भीमलाई गरिदिनु। ए, उसलाई पनि खुवाइदिनु।
आज त मेरो बर्थडे हो भन न।
खानु।
आमा, म खानेकुरो छ्या, घरमा आएपछि त एउटा प्लेट त कमसेकम चल्दैन।
होइन साथीहरू, यो
फेरि राति हो नि त यो।
कसले त?
राति हो, भाँडा कसले माझ्छ?
यता हेर।
ल्यापै
ओइ भीम, मलाई चाहिँ भनेर यति खुवाइदियो।
यस्तो भयो अब कस्तो गर्नु, कसले जान्छ त?
ल्याम्मै हो,
अब के गर्नु, मैले पनि दुधै खानु पर्यो।
ओइ दियाङमा, ओइ दियाङमा,
ल ठिक छ। ओइ हाम्रो फुल दिउँ।
ओइ दियाङमा, खोइ हाम्रो ऊ यहाँ
ल्याम्मै।
ऊ।
ल यो चाहिँ भ्यालेन्टाइन डे पनि
अँ
यही हो बर्थडे पनि, यही हो पनि यो
अनि यही हो, प्रेम दिवसको पनि शुभकामना, जन्मदिनको पनि धेरै धेरै शुभकामना।
अँ,
ल्याउनु त
अर्को त बेटा ऊ गर्दैछ।
हेर्नु न, म यस्तो राम्रो फुल।
लु उठ्ने केक खाने।
उठ, केक लागि गएछ कि।
अब यो कहाँ राख्नु सानो? लाउन सक्छ छैन? अब देङमा उठा, बुवालाई पनि उठाउनु पर्यो।
आऊ।
Guys, हेर्नु,
Happy birthday.
Thank you so much भने न, thank you so much. यो त बाबालाई हेर्नु न त्यहाँनिर।
ए बाबालाई हेर न।
बाबालाई होइन त, उता
यसरी गरेर त्यो हुन्छ कि यसो गरेर आफै काटेर खानु फाइदा होला।
अन्तिम लास्टमा हेर न।
हाम्रो चाहिँ के भन्छ पुरा भयो ल, मनाइसक्यौँ ल
बेबी
सन्जु
भन्छ।
ल खायो, खा खा खा। कल्पना कल्पना दिदी खानु नि, कल्पना दिदीले खानुभएको छ नि त,
बुढी त ल्याउनु पर्ने रहेछ त, केक पो खानु पाइने रहेछ म नखाने क्या।
खानु नि,
नखाने अरे क्या, चिसो लागिरहेको छ अरे।
खानु खानु केही हुँदैन। कहाँ चिसो भयो भने त बर्थडे नै रोक, बर्थडे नै बन्द गरौँ चिसै हो भने।
अनि हामी यहाँ 12 बजी नसुती नसुती लेख्ने नखाने।
खानुपर्छ कल्पना दिदी, खानु खानु केही हुँदैन।
लु त,
त्यस्ता बिमारी भोलि यो जुवानो खानुपर्छ फेरि मर्की लागेको।
मेरो त यतापट्टि मुखमा चाहिँ घाउ आइरहेछ क्या।
अब यस्तै भयो, हामीले चाहिँ अब बर्थडे सम्पन्न गरे यति नै हो है।
मुखमा घाउ भएको यसले उयो हुँदैन त, यो गुलियो पो त, नुनिलो पो दुख्छ त।
गाइस, केक खान आउनु।
होइन मुख लटपटेर केही छैन सिगानेको। कति गाह्रो परेको छ हेर्नु त।
के बोल्दैछ, के बोल्दैछ?
साँच्चै के गरेको होला नि? अघि बेलुका बोलाएको
म आइरहन्छु त हौ, कस्तो हौ, म आइराख्दिनँ।
मलाई त अघि दिउँसो भन्थ्यो भन्दै
बेलुका त आएको थियो फिलिप चाहिँ मलाई थाहै हो।
ए
म चाहिँ सन्जु बहिनीसँग कहिले के हो के हो कसो हो कता जाने हो भनेर पुरा
हेर, तिमीहरूको कारणले गर्दा मेरो यहाँ बिल्छ कि।
त्यति
मनमा टेन्सन भइरहेको थियो र त्यसले आएको होला बुझ्नु
ए thank you.
भनेर थाहा भइसकेको रहेछ मान्छेलाई चाहिँ।
केक त काटेर राखिरहेको रहेछ।
खानु।
ए उयो के अरे सल्लाह गरिसकेको रहेछ, मलाई के थाहा।
बर्थडे एउटाको खाने एउटा। धन्न कल्पना दिदीले बेलैमा बिहे गर्नुभएछ, नभए यो केक कसले खान्थ्यो? दुई पिस त डर लाग्दो गइसक्यो।
म चाहिँ कहाँ मेसेज भरे फेरि यसले रिसाइदिन्छ कि भन्दै भिमदाइले नसुत्नु सुतेछ हौ भन।
ए यता पो देखाउनु पर्छ त भीम दाइ।
अहिले पो झ्याप्प सुतेछ,
यत्रो सुत्रेर त केक पनि नदिउँ न, किन सुतेको?
झ्याप्प अहिले सुतेछ क्या नि।
हेरे गुदुन्दी पऱ्यो।
यो भिडियो पनि थाहा छैन होला, अहिले खाइराखेको पनि केही थाहा छैन यो।
ए मैले
फेरि
कति रक्सी खाएको, कति रक्सी खाएको छ आज भन्नु भन्नु न भाइ।
तैँले म्यासेजको रिप्लाई दिएको होइन मैले। खोइ कति खाएँ।
यो खुवाइ त अन्दाजमा छ, अन्दाजमा।
मुख लटपटिरहन्छ।
होइन खै दिउँसै भिन्दा छिक्का आउँदाखेरि म पनि भनौँ कि भने यही तिमीहरू सँगसँगै ऊ सुतिहाल्यो अनि लास्टमा मेसेजमा भनेर।
अब त हामी त बाटो लागौँ।
उनीहरूको सल्लाह भएको छैन होला दुईजना सल्लाह।
आजको बर्थडे कस्तो फिल भइराखेको छ?
आमा, म त कस्तो कहिले मैले चाहिँ साँच्चै यस्तो सरप्राइज कहिले पाएको छैन।
म भन्छु,
अँ, म भएको छु नि।
मलाई यस्तो सरप्राइज पाउँदाखेरि चाहिँ अझै एक दुईवटा बिहे बुढी बिहे गरौँ कि जस्तो लाग्छ।
होइन, 12वटा बे गर्नु, महिनै पछिको बर्थडे परोस्।
प्रत्येक महिनाको वैशाख जेठ असार साउन भदौ असोज
फेरि केक खाने सबै मै हो भन्नु न।
खानु भिन्दै खानु।
अँ, चाटेको।
अँ नि भरे यसले खाएको हेर न।
मेरो छोरीले नि भन्दैन बाउ यस्तै 12वटा बिहे, यस्तै 12वटा बिहे।
कस्तो खतरा महसुस भयो
हिसीमा खाऊ 50 चोटि भन्यो त्यो।
गाइज। स्पेसली सरप्राइज दिँदा चाहिँ मलाई एकदमै खुसी आयो। आँसु चाहिँ आएन कि गाइज, हेर्नु न, आँसु आएकै छैन।
तिम्रो आँसु जति मैले
म त अब कति वर्ष बुढी भइसकेपछि गाला चाउरी परिसक्यो हेर न।
भीम दाइ पनि साटेरै सक्यो।
ल सके खै यसले पल्टाउँछ यो।
बर्थडे हुनाले। अनि यस्तो दामी सरप्राइज दिने साथी चाहिँ जो कोहीको हुँदैन गाइज। मेरो चाहिँ यत्रो धेरै दुईजना है, यत्रो धेरै दुईजना।
हो।
अनि एउटा केक पनि सिँगे खाइसक्यौँ।
है अब चाहिँ
अनि अब बर्थडे नि सेलिब्रेसन भयो, सकियो पनि।
सक्यो।
सरप्राइज पनि दुई बहिनीले दिएँ, धेरै धेरै धन्यवाद दुई बहिनीलाई। अब हाम्रो भिडियो आउँछ नि होला युट्युबमा गाइज, युट्युबमा हाम्रो भिडियो आउँछ नि होला।
गलेमा सुत्नु भएको।
कस्तो लाग्यो तपाईँहरूलाई सरप्राइज, कमेन्ट गरिदिनु होला होइन।
सुरुदेखिको छ। त्यही रहेछ त लाइट।
खोइ कहाँ छ यो
हो त।
ल भीम दाइ खाएर बस्नु है, हामी हिँड्यौँ।
लाइटर हो?
ए।
गाइज, हामी चाहिँ केक खाएर पनि आइसक्यौँ। हामी चाहिँ सुतेको ल।
अनि के छ, निन्द्रा लाग्दैछ कि छैन? हामीलाई त लागेन हौ। हामी त साथी साथी भएर होला। अब बिचरा तपाईँ पनि बुढा सक्नुहुन्छ, रमाइलो गर्नु।
कत्रो बोलेको।
ओइ बत्ती बाल्न होइन। यसले फेरि कस्तो बुझ्यो क्या बिचरा दाजु हुनुहुन्छ होइन, बुढाबुढी अब यसो गफसफ गर्नु। आज साथीहरूले होइन अब यस्तै सरप्राइज दिए, अब यस्तै जसो सक्यौँ त्यस्तै, अब हतार हतार पऱ्यो त्यस्तै भयो। जस तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना, सधैँभरि खुसी रहनु, दुखी नहुनु, हे हुँ सोचेको आँटेको कुरा होस्।
Happy birthday to you.
फेरि मजा गरेको होइन नि, साँच्ची नै नि आशीर्वाद लाग्छ। यो त काली माता पो त, काली माता पो त म त के भनेको, टोपी लगाएको देखेर बुढी मान्छे जस्तो लाग्यो होइन, काली माता हो।
हामी भर्खरका छौँ,
यस्तै हो साथीहरू। ल त है, अब हामी चाहिँ यस्तै छ, साथीको बर्थडे मनाउने मन थियो, मनायौँ होइन, अनि खुसी छौँ।
मनाएर पनि आइसक्यौँ।
अब यस्तै अब फेरि भोलिको भिडियो एकदम धमाका साथ नयाँ भ्लग लिएर आउनेछौँ। यो भिडियो चाहिँ यति नै साथीहरू। अब होइन, अब जे जस्तो भयो यस्तै भयो, यस्तै मान्यौँ। अब के भन्न चाहन्छु भने म यस्तै हो, ठिकै छ। फेरि पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना भन्दै आजको भिडियो यति नै साथीहरू है त। फेरि अब अर्को भिडियो हेर्नुहोला।
बाई बाई।
ल त गुड नाइट। यो चाहिँ अहिले साढे कति भइसक्यो, 12 कटरिसकेको थियो, 1 बज्न आँट्यो।
1 बज्न आँटिसक्यो।
अब चाहिँ हामी पनि सुत्नुपर्ने हुन्छ जसो तसो है त। ल बाई बाई।